तपाईँलाई देश प्रदेशको चौतारी च्यानलमा हार्दिक स्वागत छ भाइजू।
हजुर।
नाम त भन्नु, पुरा नाम?
नाम मेरो रियाजुद्दिन अहमद।
रियाजुद्दिन अहमद। उहाँ चाहिँ विशेष गरी इन्डिया, जन्मस्थान कहाँ हो? इन्डिया?
जन्मस्थान त मेरो बिहार हो नि त, इन्डिया।
बिहार हो, इन्डिया। तर उहाँ चाहिँ बसाइ दार्जिलिङ बागडोग्रामा रहेछ।
हजुर।
उहाँको बुवाले चाहिँ उहाँ जग्गा जमिन लिएर उहाँ मिहिनेत परिश्रम गरेर लिनुभएको छ।
हजुर।
र उहाँ चाहिँ जो डुवर्स एरिया पनि पर्छ होला, होइन?
त्यही पानीघाटा मोड्नु पर्छ बाबुलाई क्या, त्यहाँ मेरो बाबुले त्यहीँ जमिनमा त्यहीँ।
सिलगढी जिल्ला होइन?
सिलगढी दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ हो।
डिस्ट्रिक्ट दार्जिलिङ हो। अनि उहाँ चाहिँ दार्जिलिङ अनि पहाडी मुलको नेपाली भाषीहरूसँग चाहिँ हेलमेल हो, साथीहरू थियो तपाईँको?
दार्जिलिङ। साथी कोही छैन बेसी।
तर उहाँले राम्रो प्रष्ट नेपाली बोल्नुहुन्छ। यहाँ विगत कति 18 वर्षदेखि चाहिँ कतार हामीसँगै छौँ, एउटै कम्पनीमा, एउटा सँगै कम्पनीमा। यो चाहिँ एसएन सिटीको प्राङ्गण हो। अनि तपाईँको अनुभव, तिता मिठा कथाहरू कसरी आइपुग्नुभयो यहाँ विदेश? पहिलोचोटि हो कि हो विदेश कि अर्कोचोटि हो?
अर्कोचोटि हो, पहिला दुबईमा गएको थिएँ नि त 2003मा, पछि यता आयो, 8 मास आयो।
ए, दुबई पनि गर्नुभयो। यति राम्रो नेपाली भाषा बोल्नुहुन्छ, कसरी सिक्नुभयो त?
ए यस्तै बस्दा बस्दा काम गर्दा गर्दा सिकिहाल्यो नि त।
सिकिहाल्यो है तपाईँलाई।
गाउँमा त्यस्तै हो, दोकान थियो मेरो बाउको।
ए, तपाईँको दोकान पनि बुवाको? ए, तपाईँले पनि बोल्नुहुन्छ नेपाली?
बुवाको दोकान थियो। बुवा पनि दोकान बोल्छ नेपाली।
ए, नेपाल जानुभएको छैन तपाईँ?
गएको छैन नेपाल, काँक्राभित्र मात्रै लास्ट गएको छु।
कहिले जानुभएको छैन? अच्छा, कहाँको विचार जानुभएको? त्यहाँदेखि उता सिक्नुभयो?
पानी ट्याङ्की उता छिरेको छैन।
छिर्नु भएको छैन। नेपाल कस्तो होला, नेपाली बोल्ने नेपालीहरूको देश कस्तो होला भन्ने लाग्छ लाग्दैन?
अब सबैको देश राम्रो हुन्छ, आफ्नो आफ्नो देश सबैको राम्रो हुन्छ होइन,
राम्रो लाग्छ हो। अनि नेपालीहरू कस्तो लाग्छ त तपाईँलाई?
सबै ठिकै छ कोही कोही।
ठिकै छ है।
तर नेपालमा त्यही हो, रक्सी खाने मान्छे त त्यही प्रब्लम छ, राम्रो त्यही हो, धेरै छ।
धेरै छ है नेपालीहरू,
रक्सी खाएर कुनै प्रब्लम हुँदैन, हल्ला गर्छ मात्रै।
हल्ला गर्ने होइन, त्यो चाहिँ सुत हो
रक्सी खाऊ मजाले सुत, त्यो राम्रो गर, हल्ला झगडा नगर, त्यही राम्रो हुन्छ।
हो, यति राम्रो सल्लाह दिनुभएको छ। हेर्नु रक्सीले फाइदा पनि गर्दैन होइन, स्वास्थ्यको लागि हानिकारक छ।
अब अस्ति यहाँ के भयो, झगडा गर्दा यो कस्तो भयो,
हो, त्यो पनि हो। अनि विदेशमा मिलेर बस्नुपर्छ, झैझगडा नगर्नु, रक्सी नखानु। र सन्देश चाहिँ अब निलो आकाशमा हवाईजहाजमा चढेर हामी रातो बाकसमा प्याक भएर नजानु, जस्तो आयो हामी त्यस्तै जानु, सही सलामत स्वस्थ रूपमा जाने, तन्दुरुस्त जाने, सेफ्टीसँग सुरक्षासँग काम गरेर जाने हो।
त्यस्तो जानुपर्छ।
हामी हाम्रो परिवारले इन्तजार गरिरहेको छ, प्रतीक्षा गरिरहेको छ। अनि यस्तै सन्देश उहाँले मिठो मिठो नेपाली भाषा पनि बोल्नुहुन्छ, गीत पनि गाउनुहुन्छ तपाईँ नेपाली?
गीत त बोल्नु जान्दैन,
जान्नुहुन्छ, सुन्नु त भएको छ।
सुन्नु भएको छ।
सुन्नु भएको छ। उहाँको भाषा चाहिँ भोजपुरी, मैथिली बोल्नुहुन्छ?
मैथिली पनि बोल्नुहुन्छ अलिअलि, म तमिल पनि बोल्छु, हिन्दी पनि बोल्छु, भोजपुरी पनि बोल्छु, इङ्ग्लिस त अलिअलि होइन, अलिअलि मात्रै हो, नेपाली होइन।
बोल्छु भन्नुभएको छ। ए, तमिल पनि बोल्नुहुन्छ, हिन्दी, इङ्ग्लिस पनि बोल्नुहुन्छ, नेपाली त फररै बोल्नुहुन्छ है।
नेपाली बङ्गला पनि बोल्छु।
अनि बङ्गला पनि बोल्नुहुन्छ। तपाईँ त बहुभाषिक विश्वको दादा भनौँ न पाँच छ भाषाको ज्ञाता हाम्रो भाइ, हाम्रो साथी मित्र हुनुहुन्छ।
पाँच छ भाषा बोल्छु कि म त बोल्नुलाई।
जन्म तपाईँको कति हो? 1900 कति हो?
मेरो जन्म 1975 हो।
75। मभन्दा कान्छो रहेछ, 5 वर्षै कान्छो रहेछ तपाईँ। म 1970 हो मेरो जन्म चाहिँ। तर तपाईँ इन्डियामा बसेर यहीँ हुर्किएर पनि नेपाली भाषा यति राम्रो बोल्नु हुँदो रहेछ, तर नेपाल कहिल्यै जानु भएको छैन।
सबै कहिले भएको
यति मिठो नेपाली भाषा बोल्नु कस्तो लाग्छ? नेपाली भाषा कति दिनमा सिक्नुभयो?
राम्रो लाग्छ, राम्रो छ। हजुर।
कसरी कति दिनमा सिक्नुभयो?
ए कसरी कहिले त यो सिक्नु भन्नु सक्दैन।
अलिअलि अब
म त सानोदेखि अब बङ्गालमा छु, अब त्यहीँ पढ्ने लेख्ने अलिअलि पढ्यो, त्यहाँ दोकानमा बस्दा बस्दा मान्छेहरू कस्टमर आउँछ, अब अलिअलि बोल्दा बोल्दा अब सिकिहाल्यो।
ए, नेपालीहरू छ नि तपाईँको त्यहाँ
अब नेपाली धेरै छ नि त।
बागडोग्रामा
नेपाली बढी छ हाम्रो।
है। दार्जिलिङ जानुभएको छ?
दार्जिलिङमा गएको छु, कालिम्पोङ त्यो मिरिकमा गएको छु कि, मिरिकमा
मिरिकमा? मिरिकमा म पनि गएको छु नि, त्यहाँ जेलमा, पानीको जेलमा होइन?
झिलमा मिरिकमा गएर त्यहाँ पिकनिकमा गएको थियो, पिकनिक मनाउनुलाई।
त्यहाँ त टोटल्ली नेपाली भाषीहरू छन् त नि, पहिले त नेपालकै थियो भन्छ नि होइन?
पुरै नेपाली छ। हजुर हजुर।
त्यहाँ त अब रमाइलो चिया बगान छ है, रमाइलो छ नि।
त्यो खरसाङ कालिम्पोङ चिया बगान छ, मुनि पनि छ नि त, बाटो पनि छ, पुरै चिया बगान छ नि त।
ए चिया बगान छ है, तल पनि छ, सिलगढीमा छ नि ठुलो बगान।
तल पनि छ, सिलगढीमा पुरै फुल चिया बगान छ, चियाको फ्याक्ट्री पनि छ।
हो, त्यहाँको चिया पनि एकदम राम्रो हुन्छ नि, दार्जिलिङको त फेमस है।
राम्रो चिया, दार्जिलिङको चिया राम्रो हुन्छ।
अहिले त धेरै चिसो छ त्यहाँ मिरिकमा त।
धेरै चिसो छ।
मिरिकबाट यता आयो भने पशुपति नगर इलाम पनि आउन सक्छ है नेपाल।
हजुर हजुर। तर उता त म गएको थाहा छैन उसको बाटो उताको, तर मैले त यता हाम्रो सिलगढीको बाटो मात्रै गएको छु, यता अब सुकना दार्जिलिङ।
अनि हजुरको त यसो बाल पनि झरेछ होइन, धेरै पैसा हो
कपाल त पहिला थियो, धेरै थियो कपाल मेरो, यहाँ विदेश आएर सबै कपाल झरिसक्यो।
पहिलेको थियो, अनि पैसा धेरै कमाउन थाल्यो भने पैसा कपाल झर्छ भन्छ
होइन, त्यो त भन्नु कुरा मात्रै हो, पहिलाको जमानाको मान्छेको
ए, त्यस्तो होइन। अनि बुद्धि धेरै पलायो भने पनि झर्छ भन्छन्, के भएर त थाहा छैन है।
यस्तो पनि थाहा छैन यस्तो बारेमा। अब यो कुरा अब बुद्धि धेरै भयो भने झर्छ कि बुद्धि नभए पनि झर्छ, कपाल तातो पानीले नुहाउने भने झर्छ होइन, त्यस्तो पनि हुन्छ।
त्यो पनि हुन्छन्। यहाँको नमकिन पानीले पनि होला, हल्का त्यस्तो हुन्छ नि यहाँको कतारमा त, अनि फुल्छ नि कपाल चाहिँ, सेतो हुन्छ।
नमकिन पानी छैन, कहाँ नमकिन पानी छ? यहाँ तातो पानी धेरै हुन्छ। अब रुममाथि एउटा कपालमा रुमाल बाँधेर हेलमेट लगाए पनि भित्र अब ताताएर तातेर पसिना आएर तातेर यस्तो हुन्छ क्या, कपाल पनि निकाल्नु सक्छ नि त।
अनि हजुर, तपाईँले यति मिठो नेपाली भाषा बोलिरहन्छ, मेरो साथीहरू धेरै देश विदेशमा विश्वभरि छरिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिनुहुन्छ? तपाईँ नेपालीमा के राम्रो बोल्नुहुन्छ?
सबै राम्रै छ। आफ्नो ठाउँमा जति जे मान्छे पनि कमाउनु जहाँ पनि छ, जहाँ कमाइरहेको छ, राम्रो गरेर कमाएर घर जानु, राम्रो राम्रो बच्चा नानी जस्तो भाइ छ, सबैले हेरेर विदेश आएछ हेर्नुपर्छ, हेरेर आफ्नो घर जानुपर्छ, सबै राम्रो गरेर हेर्नुपर्छ, बस्नुपर्छ, मिलमिलाप राख्नुपर्छ।
मेलमिलाप।
त्यही हो। विदेशमा आएर झगडा नगर्ने, लफडा नगर्ने, रक्सी खाएर मजाले त्यहीँ बस्ने, बसेर कमाएर जाने राम्रो, त्यही हो।
राम्रो सन्देश दिनुभयो।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
ए मेरो घरमा त मेरो आमा बुवा छैन, अब म हो, मेरो बुढी हो, बच्चा हो।
ए, कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मेरो 21 वर्षकै, कति 21 वर्ष, कति वर्ष अब याद ध्यान छैन, याद छैन।
ए, धेरै पछि बिहा भयो।
99मा बिहा गरेको मैले।
99, धेरै वर्ष भयो, कति 26 वर्षै भयो होइन?
26 वर्ष भयो 99मा।
99 26 वर्ष, 2025 छ नि अहिले, अनि एक वर्ष छ भने 26 भयो।
होइन, कहाँ म 1999मा, 99मा यही, 26 वर्ष भयो बिहा गरेको।
26 भयो त। 26 वर्ष पहिले बिहा परिवार राम्रै चलिरहेको छ।
राम्रो छ।
कतिजना छोराछोरी?
तिनवटा हो।
तिनवटा छोरा छोरी कति?
ए तिनवटा, दुईवटा छोरा हो, एउटा छोरी हो।
ए, ल राम्रो परिवार, सुखी परिवार।
हजुर हजुर।
अहिले उतै छन् दार्जिलिङमै?
होइन, अहिले दार्जिलिङ छैन, अहिले त इन्डियामा छ। यतापट्टि त्यो रुम पढिरहेको छ यतापट्टि आएर।
ए, बागडोग्रा।
होइन, तपाईँको यहाँ बेरियामा छ, पढिरहेको छ।
ए, देउडीमा। ए ल ल, राम्रो छ पढाइ होला होइन?
हजुर।
ए, दिल्ली राजधानी जानु भएको छैन?
हजुर, दिल्ली जानु, दिल्ली घुम्नु भएको छ, दिल्ली गएको छ उता।
म पनि घुमेको छु।
दिल्ली उता लाल किला, जामा मस्जिद सबैतिर, उता नोइडा सबैतिर घुमेछ।
ए, जामा मस्जिद, औरङ्गाबाद, पहाडगञ्ज।
पहाडको त गएको छैन, त नाम मात्रै सुनेको छु।
ए ल, तपाईँ अब यो भिडियो चाहिँ नेपाल पुग्नुभयो, संसारभरि हेर्छन् तपाईँको यो देश प्रदेशको चौतारी च्यानलमा।
ल।
सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो प्रिय मित्र भारतीय वासी बागडोग्राको हाम्रो मित्र हुनुहुन्छ, उहाँको सन्देश तपाईँहरू समक्ष पुग्यो होला भन्ने आशा छ। लाइक सेयर कमेन्ट गर्नु होला। आजको भ्लग यति नै। हामी एसएनसीको यो प्राङ्गणबाट चाहिँ सम्प्रेषण गरिरहेका छौँ, बोलिरहेका छौँ। हस् त, धन्यवाद।